We are determined not to allow anybody to work against India in Nepal.
2051 सालको मध्यावधि निर्वाचनपछि मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको अल्पमतको सरकार बन्यो। एमाले नेतृत्वको अल्पमतको सरकार 9 महिनामै विघटन भयो। एमाले सरकार विघटन भएसँगै शेरबहादुर देउबाको नेतृत्वमा नेपाली काङ्ग्रेस, राप्रपा र नेपाल सद्भावना पार्टीको गठबन्धन सरकार बन्यो। उनै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले सन् 1996 को फेब्रुअरी 12 मा भारतको नयाँ दिल्लीमा गएर महाकाली सन्धिमा हस्ताक्षर गरेर आए। लगत्तै महाकाली सन्धिको विरोधमा सडक आन्दोलन चर्कियो। नयाँ दिल्लीमा हस्ताक्षर गरेर मात्रै सन्धिले पूर्णरूप पाउने अवस्था थिएन। नेपाल अधिराज्यको संविधान 2047मै सदनबाट पारित गर्नुपर्ने बाध्यकारी अवस्था थियो। सडक आन्दोलनले महाकाली सन्धि राष्ट्रघात हो भनिरहेको थियो, तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल, तत्कालीन नेकपा एमालेका नेता केपी शर्मा ओली लगायतलाई भने सडक आन्दोलनभन्दा महाकाली सन्धि नै प्यारो बन्न पुग्यो। अन्ततः 2053 साल असोज 4 गते अर्थात् सन् 1996 को सेप्टेम्बर 20 को मध्यरातमा संसदको बहुमतले सन्धि पारित गरिदियो। संसदबाट समेत महाकाली सन्धि पारित भएपछि सडकमा झनै आन्दोलन चर्कियो। केपी ओली मुर्दाबाद, शेरबहादुर देउबा मुर्दाबाद र माधव नेपाल मुर्दाबादको नारा घन्कियो। सडकले प्रतिवाद गर्दा गर्दै पनि महाकाली सन्धि संसदबाट पारित गरेरै छाड्नुपर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई त्यस्तो के बाध्यता थियो?
महाकाली सन्धि जस्ता धेरै ठुला कामहरू गरेको छु मैले।
त्यतिबेला नेकपा एमाले बनाएको सन्धि अध्ययन कार्यदलका संयोजक थिए नेकपा एमालेका नेता केपी शर्मा ओली, जो अहिले यो देशका प्रधानमन्त्री छन्। महाकाली सन्धिलाई संसदबाट जसरी पनि पास गराएर छाड्न त्यस बखत उनको त्यो सक्रियता केका लागि थियो?
महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भनेर हामीले जो गर्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। महाकाली सन्धि ठिक थियो, त्रुटिपूर्ण कुराहरू थिएनन्।
महाकाली सन्धि संसदबाट पास गराउन सफल भएकोमा फुरुङ्ग हुने अर्का पात्र हुन् नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल।
महाकाली सन्धि गरेर राष्ट्रघाती काम गरिएको छैन। यो महाकाली सन्धि राष्ट्रघाती सन्धि होइन।
महाकाली बेचुवाको ट्याग लागेका अर्का पात्र हुन् वर्तमान सभामुख देवराज घिमिरे। यो सन्धि संसदबाट पास गर्ने कि नगर्ने भन्ने मुख्य खेलाडी उनै घिमिरे थिए। सम्भवतः एमालेका तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय मृत्यु भएको थिएन भने पनि महाकाली सन्धिमा एमाले मुन्टो हल्लाउने थिएन। टनकपुर सम्झौता हुँदा संसदमा मदन भण्डारीले 3 घण्टासम्म भाषण गरेर विरोध जनाएका थिए।
त्यहाँ सम्झौता गरियो, यो घोर संविधानको उल्लङ्घन हो। यो सदनले गम्भीरतापूर्वक लिने कि नलिने?
महाकाली सन्धि पारित गर्ने समयमा सभामुख थिए रामचन्द्र पौडेल। यो सन्धिले केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, रामचन्द्र पौडेल, देवराज घिमिरे लगायतलाई व्यक्तिगत लाभ दियो कि दिएन त्यो त उनीहरूले नै जानुन्, तर नेपालले भने हस्ताक्षर भएको 3 दशकको अवधिमा पनि भारतीय थिचोमिचो बाहेक अरू केही लाभ लिन सकेन।
महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। शेरबहादुर देउबाले भारत गएर हस्ताक्षर गरेको घटनादेखि महाकाली सन्धि संसदबाट पास गराउनेसम्म कुन नेताको भूमिका कस्तो रह्यो त्यसबारे एकैछिनमा चर्चा गर्छौँ नै। त्यसअघि सन् 1996 को फेब्रुअरी 12 मा हस्ताक्षर भएको महाकाली सन्धिका केही बुँदाबारे चर्चा गरौँ। सन्धिको प्रस्तावनामै महाकाली नदीको अधिकांश भाग दुई मुलुकबीचको सीमा नदी भएको स्वीकार गर्दै भन्ने उल्लेख गरिएको छ, जबकि 1816 को सुगौली सन्धिले काली अर्थात् महाकाली नदीको समग्र भागलाई सीमा नदी मानेको छ। तर महाकाली सन्धिमा एकाएक अधिकांश भाग भन्ने राखियो। अधिकांश भनेको सबै या समग्र भन्ने होइन। यतिसम्म कि महाकालीको मुहानै किटान नगरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले महाकाली सन्धिमा हस्ताक्षर गरेका छन्। यही कारण पनि सन्धि झनै विवादित बन्न पुग्यो, जसकारण महाकालीको उद्गम नेपाली भूमि लिम्पियाधुरा लिपुलेख क्षेत्रमाथि भारतीय अतिक्रमणलाई बल पुर्याएको देखिन्छ। महाकाली सन्धिको धारा 1 मा शारदा ब्यारेजमा नेपालले वर्षामा 1000 क्युसेक वा जाडोमा 150 क्युसेक पानी लिन पाउने उल्लेख गरिएको छ।
सन्धिमा नेपालले लिन पाउने कुरा लेखिएको छ, तर भारतले कति लिने हो त्यो किन लेखिएन? यो नलेख्नुमा नै थाहा हुन्छ कि यो सन्धि समानतामा आधारित छैन र थिएन। ब्रिटिस भारतकालीन समयदेखि नै करिब 70 वर्षदेखि भारतले महाकाली नदीबाट 271 क्युसेक पानी निर्बाध रूपमा एकलौटे रूपमा उपभोग गर्दै आएको हो। तर यो कुरा थाहा हुँदाहुँदै पनि सन्धिमा त्यो कुरा उल्लेख नगरिकनै भारतले नेपाललाई पानी उपलब्ध गराउने गरी किन हस्ताक्षर गरियो? महाकाली सन्धिको पक्षमा मतदान गरेका नेपालका नेताहरूले महाकाली साझा हो, पानी आधा आधा हो भन्दै आइरहेका छन्। यहीँबाट पुष्टि भएन र महाकाली साझा भयो कि भएन भनेर, पानीको अधिकार आधा आधा हो कि होइन भनेर। धारा 1 दफा 2 मा महाकाली नदीको इकोसिस्टम मिलाइराख्न भारतले शारदा ब्यारेज भन्दा मुनितिर 350 क्युसेक पानी छाडिदिनेछ भनिएको छ। यो विषय निकै नै हास्यास्पद छ। खोलामा भएको सबै पानी आफ्नो नहरबाट लगिसकेपछि नहरभन्दा पनि सानो खोला बनाएर कस्तो इकोसिस्टम लागू गर्ने योजना बनाइएको हो? यति पानी छोडेर इकोसिस्टम बनाइराख्ने भन्ने विचार कुन चाहिँ विज्ञको सल्लाहमा बनाइएको हो? यो 350 क्युसेक पानी भनेको त महाकाली सुकेरै जान्छ, बग्नै पाउँदैन। हाम्रा नेताहरूले कुन बुद्धि लगाएर यस्तो सम्झौतालाई स्वीकार गरेका होलान्? यही कारण महाकाली नदी पछिल्लो समय सुक्खा देखिएको प्रश्न भएन र? एकीकृत महाकाली सन्धिको धारा 2 को 2 मा टनकपुर बाँधबाट नेपालले बर्खायाम अर्थात् 15 मेदेखि 15 अक्टोबरसम्म 28.35 घनमिटर प्रति सेकेन्ड अर्थात् 1000 क्युसेक पानी प्राप्त गर्ने उल्लेख छ। त्यसमा सुखायाम अर्थात् 16 अक्टोबरदेखि 14 मेसम्म 8.50 घनमिटर प्रति सेकेन्ड अर्थात् 300 क्युसेक पानी नेपालले पाउने भनिएको छ। तर सन्धिको धारा 2 समेत अहिलेसम्म पुरा हुन सकेको छैन। भविष्यमा समेत टनकपुरबाट पानी प्राप्त गर्न सकिने सम्भावना निकै नै कम रहेको विज्ञहरू बताउँछन्। 29 वर्षसम्म पनि नेपालले कुनै पनि लाभ लिन नसकेको तर भारतीय पक्षको दादागिरी भने बढ्दै गएको तथ्यले देखाउँछ। त्यति बेला के स्वार्थले महाकाली सन्धि गरिएको थियो होला? यहीँबाट पुष्टि हुँदैन र यो राष्ट्रघात थियो भनेर। महाकाली सन्धिको धारा 3 ले महाकाली नदीको पानीमा आआफ्ना विद्यमान उपभोग्य उपयोगमा पक्षीहरूको समान हक रहेको कुरा मात्र स्वीकार गरेको छ, जुन प्रावधान महाकाली नदीको पानी आधा आधा हो भन्ने दाबीलाई स्वीकार गर्दैन। सन्धिमा महाकालीमा बग्ने कुल पानीलाई हिसाब गरेर बराबर भाग लगाइएको छैन। यसरी सन्धिले महाकालीको पानीमाथिको नेपालको हक खोसेको देखिन्छ। यो सन्धिको धारा 4 लाई पनि हेरौँ, जहाँ लेखिएको छ, नेपाली इलाकाको दोधारा नदी क्षेत्रको सिँचाइको लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड अर्थात् 350 क्युसेक पानी उपलब्ध गराउनेछ। त्यसका लागि प्राविधिक र अन्य विषयमा संयुक्त रूपमा काम गर्ने पनि उल्लेख छ। सहमतिको यो बुँदा अनुसार दोधारा चाँदनीतर्फ पानी लैजान सिँचाइ प्रणालीको संरचना निर्माण गर्नुपर्ने हुन्छ। तर यो सन्धिमा हस्ताक्षर भएको 29 वर्ष बितिसक्दा भारतले अहिलेसम्म पनि नेपालतर्फ पानी पठाउने संरचना बनाएको छैन। नेपालतर्फ पानी ल्याउन आवश्यक कुनै पनि संरचना अहिलेसम्म निर्माणको काम अघि बढ्न नसक्नुको पछाडि के होला कारण? यही सन्धिको धारा 4 सँग सम्बन्धित महालेखा परीक्षकको कार्यालयको 61औं प्रतिवेदनलाई पनि हेरौँ है त। महालेखाले आफ्नो प्रतिवेदनमा भनेको छ, सन्धि अनुसार शारदा नहरबाट दोधारा चाँदनीका लागि 10 क्युसेक पानी प्राप्त गर्न भारततर्फको शारदा नहरबाट इन्टेक र करिब 1100 मिटर लिङ्क क्यानल निर्माण हुनुपर्नेमा अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन DPR समेत प्राप्त नभएको महालेखाको प्रतिवेदनले देखाउँछ। त्यसै कारण इन्टेक र लिक क्यानल निर्माण हुने स्थान र समय समेत स्पष्ट भएको छैन। दोधारा चाँदनीतर्फको 16 किलोमिटर मूल नहर संरचना निर्माण गर्ने काममा द्विविधा देखिएको छ। द्विपक्षीय सन्धि अनुसार निर्माण गर्नुपर्ने संरचनाका लागि पर्याप्त पहल र समन्वयको अभाव देखिन्छ। अब यहाँनिर एउटा यथार्थलाई पनि हेरौँ। वर्षातको समयमा पानीको बहाव धेरै हुँदा भने भारतले नेपालतर्फको जोगबुढा नदीमा पानी पठाउने गरेको छ। तर त्यो पानीले सिँचाइ नभई दोधारा चाँदनीवासीले वर्षेनी डुबान र कटानको समस्या भोग्नु परेको छ। सन्धिमा हस्ताक्षर गरेको 29 वर्ष बितिसक्दा धारा 4 अनुसार भारतले अहिलेसम्म पानी नेपाल पठाउने संरचना समेत बनाएको अवस्था छैन। तर वर्षाको समयमा डुबान र कटानको समस्या झेलिरहनु परेको छ। यो समझदारीमा हस्ताक्षर गर्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न, महाकाली सन्धि कुन हदसम्मको राष्ट्रघात रहेछ भन्ने त यहीँ देखियो नि होइन? यही सन्धिको धारा 4 ले तपाईँको धोती खुस्काइदियो नि होइन? के अझै पनि धोतीको इजार समातेर लाज छोप्ने प्रयास गर्दै हुनुहुन्छ? अब म तपाईँलाई यही सन्धिको धारा 5 लाई देखाउँदैछु, जहाँ लेखिएको छ, महाकाली नदीको पानीको उपयोगमा नेपालको पानीको आवश्यकतालाई प्राथमिकता दिनेछ। नेपालको आवश्यकता कति हो? नेपालको आवश्यकतालाई प्राथमिकता दिने भन्नुको अर्थ त्यो आवश्यकता भारतले पुरा गरिदिने भन्ने हो कि?
कि नेपाललाई आवश्यकता भएमा मात्रै पानी उपलब्ध गराउने भन्ने हो? यस्तो सन्धिलाई स्वीकार गर्ने बेलामा ओली र देउबाहरूलाई अलिकता पनि लाज लागेन? कि तपाईहरूले लाज मानिदिए बापत केही बक्सिस पाउनु भएको थियो? अब यो सम्झौताको धारा 12 को दफा 2 लाई हेरौँ, जहाँ लेखिएको छ, यस सन्धिको अनुमोदन गर्नुपर्नेछ र अनुमोदनका लिखितहरू आदान प्रदान भएको मितिदेखि यो लागू हुनेछ। यो सन्धि लागू भएको मितिले 75 वर्षको अवधिको लागि बहाल रहनेछ। यस्तै उपदफा 3 मा लेखिएको छ, यो सन्धि दुवै पक्षबाट 10 वर्षको अन्तरालमा वा कुनै पक्षले चाहेको अवस्थामा सोभन्दा अगाडि नै पुनरावलोकन गरिनेछ र आवश्यक भएमा पक्षहरूले सन्धिमा संशोधन गर्न सक्नेछन्। सन्धिमै कुनै पक्षले चाहेको अवस्थामा 10 वर्षको अन्तरालमा पुनरावलोकन गर्न सकिने भनिएको छ। राष्ट्रिय स्वाभिमानमाथि आँच आउने यो सन्धि नेपाल सरकारले चाह्यो भने एकतर्फी रूपमा पनि सच्याउन सक्छ। तर हाम्रा नेताहरूले 29 वर्षसम्ममा पुनरावलोकनका लागि केही पहल गरेका छन् त कि भित्रभित्रै 10 वर्षको अन्तरालमा समेत केही पनि नबोल्ने भन्ने गोप्य सहमति छ। 29 वर्षसम्म पनि ओली, देउबा र माधव नेपालहरूलाई सन्धि संशोधन गर्नुपर्छ भन्ने किन लागेन? अहिले उनै ओली प्रधानमन्त्री छन् भने शेरबहादुर देउबा ओलीको सारथी बनेर हिँडिरहेका छन्। ओली र देउबालाई हाम्रो प्रश्न, महाकाली सन्धि भएको 29 वर्ष बित्यो, सन्धिमै 10 वर्षको अन्तरालमा पुनरावलोकन या संशोधन गर्न सकिने भनिएको छ। यो काम गर्न सक्ने हिम्मत छ कि छैन? कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म भ्रमणका लागि निम्तो नदिएकोमा दुःख मनाउ गर्दै अझै पुनरावलोकन र संशोधनको कुरा गर्न थाले भारतले आफूहरूलाई त्यसै छाड्दैनन् भन्ने लागेको छ। लाज छोप्न बाँकी रहेको सानो टालो पनि थुतेर मिल्काइदेलान् भन्ने डर छ। तपाईहरूको डर कहाँनिर हो? महाकाली सन्धि यो हदसम्मको राष्ट्रघाती थियो र सन्धिमै उल्लेख भए अनुसार 10 वर्षको अन्तरालमा पुनरावलोकन र संशोधन गर्न पाउने अवस्थामा पनि नेपालका नेताहरू भारतसँग लम्पसार परिरहेको देख्दा चाहिँ कुरी कुरी बाहेक अरू केही पनि भन्न सकिएन। महाकाली सन्धिबारे यो हदसम्मको राष्ट्रघात भएको घाम जस्तै छर्लङ्गै हुँदाहुँदै पनि हस्ताक्षरकर्ता शेरबहादुर देउबा भने लाजै नमानिकन भन्न छाडेका छैनन्, मैले महाकाली सन्धि गरेर यो देशका लागि निकै नै ठुलो योगदान गरेको छु। महाकाली सन्धि राष्ट्रप्रेमले ओतप्रोत छ।
ठुल्ठुला कामहरू गरेको देशमा मैले महाकाली सन्धि जस्ता चाहिँ ठुला कामहरू गरेको छु।
सन् 1996 को फेब्रुअरी 12 अर्थात् 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले भारतको नयाँ दिल्ली पुगेर यो सन्धिमा हस्ताक्षर गरेर मात्रै यसले आधिकारिकता पाउन सक्ने अवस्था थिएन। किनभने नेपाल अधिराज्यको संविधान 2047 को धारा 126 को 2 ले नेपालको सिमाना र प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौता संसदको दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था गरेको थियो। यही व्यवस्था अनुसार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले आफूले हस्ताक्षर गरिसकेको महाकाली सन्धिलाई संसदको दुई तिहाई बहुमतबाट पारित गर्नै पर्ने दबाब थियो। संसदबाट पारित गराउन नेपाली काङ्ग्रेसले मात्रै सम्भव थिएन। आवश्यक दुई तिहाई बहुमतले पारित गराउन एमालेको साथ लिनै पर्ने थियो। तर त्यो समय देउबाले भारतमा हस्ताक्षर गरेर फर्कने बित्तिकै नेपालमा भने सडक आन्दोलनले उग्र रूप लिन थालिसकेको थियो। महाकाली सन्धि खारेज गर्नुपर्ने ब्यानर बोकेर मानिसहरू आन्दोलनमा होमिन थालिसकेका थिए।
विक्रमको अस्तित्व मेटिने दुईटा नेतालाई।
देउबाले भारतमा सन्धिमाथि हस्ताक्षर गरेर नेपाल आउने बित्तिकै यता नेकपा एमाले भित्र पनि मतभेद सुरु भइसकेको थियो। एउटा पक्ष पक्षमा मतदान गर्नुपर्छ भन्न थाले भने अर्को पक्ष भविष्यलाई नहेरिकन गरिएको यो सम्झौतामा हस्ताक्षर गर्नु राष्ट्रघात हुने भन्न थाले। यतिसम्म कि नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी महाकाली सन्धिको विपक्षमा देखिँदा माधव नेपाल र केपी शर्मा ओलीहरू भने जसरी पनि पास गर्नुपर्ने दौडधुपमा थिए। सन्धिका बारेमा थप अध्ययन र विश्लेषण नगरिकन संसदबाट अनुमोदन गर्न नहुने दबाब बढ्दै जाँदा त्यतिबेला केपी शर्मा ओलीको संयोजकत्वमा एउटा कार्यदल बनाउने निर्णय समेत गरेको थियो नेकपा एमाले। मनमोहन अधिकारीहरू सुधार गरेर त्रुटि हटाएर मात्रै सन्धि पारित गर्नुपर्ने अडानमा रहे। केपी शर्मा ओलीको संयोजकत्वमा गठन भएको समितिभित्रै पनि दुई धार देखियो। कार्यदलमा रहेका 7 जना सदस्यमध्ये 4 जनाले सन्धि पारित गर्न नहुने धारणा राखे। एउटै पार्टीभित्र एउटै विषयमा नेताहरू विभाजित भएसँगै एमाले अन्तिम निर्णयका लागि मतदान नै गर्नु परेको थियो। त्यतिबेला नेकपा एमाले गरेको मतदानमा पक्ष र विपक्षमा को नेता कतातिर खुलेका थिए, यो विवरणलाई पनि हेर्नुहोस्। महाकाली सन्धिको पक्षमा मतदान गर्नुपर्छ भन्नेहरूमा तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल, खड्कप्रसाद ओली, भरतमोहन अधिकारी, झलनाथ खनाल, मोदनाथ प्रसिद्ध, गुरु बराल, केशव बडाल, मुकुन्द नेउपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, सीतानन्द राय, जितेन्द्र देव, मलिम मिया अन्सारी, काशीनाथ अधिकारी, सुरेन्द्र पाण्डे, देवराज घिमिरे र गोविन्द कोइराला थिए। विपक्षमा नेताहरू वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, सहाना प्रधान, अमृत बोहरा, तुलसीलाल अमात्य, त्रिलोचन ढकाल, युवराज गेवाली, सिद्धिलाल सिंह, विष्णु पौडेल, प्रेमसिंह धामी, केशवलाल श्रेष्ठ, वाचस्पति देवकोटा, कमल चौलागाई, अशोक राई, किरण गुरुङ र गोविन्द साक्य थिए। यस्तै तटस्थ रहने सदस्यहरूमा राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी साक्यहरू थिए। मनमोहन अधिकारी भने यो प्रक्रियामा नै अनुपस्थित भए। यसरी पक्ष र विपक्षमा मतदान गर्ने क्रममा सुरुमा पक्षमा बहुमत पुगेको अवस्था थिएन। पछि देवराज घिमिरेलाई पहिलो नम्बरमा ल्याएर उनलाई पनि पक्षमा मतदान गर्न लगाएर महाकाली सन्धि पास गराइएको थियो। यदि त्यस बखत पछि देवराज घिमिरे एकजना मात्रले पनि विपक्षमा उभिएका थिए भने यो सन्धि संसदबाट पास हुनै सक्ने अवस्था थिएन। अर्को कुरा, टनकपुर सम्झौता विरुद्ध आन्दोलन छेडेर देशभक्तिको अडान लिएका एमालेका तत्कालीन महासचिव मदन भण्डारी रहेका थिए भने पनि यो सन्धि पास हुन सक्दैन थियो। संसदबाट महाकाली सन्धि पास हुनु अगावै भण्डारीको रहस्यमय दासढुङ्गा दुर्घटनामा निधन हुन पुगेको थियो। त्यो घटना आलै थियो। त्यति बेलादेखि हो नेकपा एमाले भित्र राष्ट्रवादी नेताको अभाव हुन थालेको। टनकपुर सम्झौता हुँदा मदन भण्डारीले सदनमा 3 घण्टासम्म सम्बोधन गरेर राष्ट्रवाद देखाएका थिए।
वास्तवमा 10 दिनभित्रैमा या 5 डिसेम्बरमा त्यो सम्झौता गरेर 15 डिसेम्बरदेखि लागू गर्ने भनेर जुन त्यहाँ सम्झौता गरियो, यो घोर संविधानको उल्लङ्घन हो। यो सदनले गम्भीरतापूर्वक लिने कि नलिने?
अन्ततः प्रतिपक्षमा रहेको एमालेका सांसदहरूसहित 2/3 बहुमत सदस्यले संसदबाट महाकाली सन्धि अनुमोदन गरिदिए। महाकाली सन्धि संसदबाट पारित भएको दिन थियो 2053 साल असोज 4 गते, जुन समयमा सभामुख थिए हालका राष्ट्रपति रामचन्द्र पौडेल, जलस्रोत मन्त्री थिए पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री थिए प्रकाश चन्द्र लोहनी। पशुपति शमशेर जबरा र परराष्ट्र मन्त्री लोहनी अहिले राप्रपाका शीर्ष नेताहरू हुन्। उनीहरू समेत जसरी पनि संसदबाट महाकाली सन्धि पारित गराउने पक्षका पात्रहरू हुन्। महाकाली सन्धिमा हस्ताक्षरसँगै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिक्रिया यस्तो थियो।
We are determined not to allow anybody to work against India in Nepal. That is our position is clear. We are ready to cooperate on this matter.
महाकाली सन्धि संसदबाट पारित भएसँगै सडक आन्दोलन पुनः चर्कियो। सडकमा शेरबहादुर देउवा मुर्दाबाद, माधव नेपाल मुर्दाबाद, केपी ओली मुर्दाबादको नारा लाग्न थाल्यो। सडक आन्दोलन मात्रै भएन, नेकपा एमालेका नेता वामदेव गौतमहरूले नेकपा एमाले पार्टी नै विभाजन गर्न पुगे। माधव नेपाल र केपी शर्मा ओलीहरू त्यस्ता पात्र हुन् जो महाकाली सन्धि पास गर्नका लागि आफ्नो पार्टी नेकपा एमाले नै विभाजित गर्न समेत तयार भए। उनीहरूलाई सडकको आवाज र आफ्नो पार्टीको भन्दा पनि शेरबहादुर देउवाले भारतमा हस्ताक्षर गरेर आएको महाकाली सन्धि प्यारो भयो। महाकाली सन्धि त्यतिबेला संसदबाट पारित भएसँगै सबैभन्दा बढी खुसी भारत हुन पुगेको थियो। भारत त्यतिबेला किन खुसी भएको थियो भन्ने त भारतले देखाउँदै आएको पछिल्लो थिचोमिचोको गतिविधिले नै देखाउँछ। नेपालमा भने सन्धि भएको 29 वर्ष बितिसक्दा महाकाली सन्धि खारेज गर्नुपर्ने माग उठ्न छाडेको छैन। सन्धिबाट फाइदा लिने कुरा त उही सम्झिने पानी छम्किने भने जस्तै मात्रै छ। अघिल्लो वर्ष मात्रै संसदीय समितिको बैठकमै सांसदहरूले सन्धि खारेजीको माग उठाएका थिए।
महाकाली सन्धि हुँदाखेरि 6 महिनाभित्र त्यसको डिपिआर तयार गर्ने भनेको थियो, तर अहिलेसम्म पनि कुनै त्यसको चाहिँ कार्यान्वयन भएको छैन भने अब महाकाली सन्धि खारेज हुने वा पुनरावलोकन हुने लागू नै भएको छैन।
भारतले बुझ्दैन भने पनि हामीले अब बुझाउन सक्दैनौँ भने कम्ती नै हामीले गरेको चाहिँ त्यो अध्ययनको रिपोर्ट जे छ त्यसलाई सार्वजनिक गरिदियो भने कम्ती नै हाम्रा र हाम्रा भावी सन्ततिका लागि एउटा अध्ययनको विषय पनि बन्थ्यो।
अहिले महाकाली सन्धि राष्ट्रघात थियो भन्नेहरूको जमात बलियो छ, तर पनि यो सन्धि खारेज हुने सम्भावना भने निकै नै कमजोर देखिन्छ। किनभने त्यतिबेला सन्धिमा हस्ताक्षरकर्ता शेरबहादुर देउवादेखि सन्धि पास गराउन मरिमेटेर लाग्ने केपी शर्मा ओलीहरूकै कब्जामा वर्तमान सरकार छ। केपी शर्मा ओलीहरू महाकाली सन्धि देशकै हितमा छ भन्दै हिँड्ने पात्रहरू हुन्। उनीहरूबाटै यो सन्धि पुनरावलोकन, संशोधन या खारेजीको आशा गर्नु नै गलत छ।
महाकाली सन्धि एकीकृत महाकाली सन्धि भनेर हामीले जो गर्यौँ र त्यो पारित गराउने कुरामा मेरो पनि पहल रह्यो। महाकाली सन्धि ठिक थियो, त्रुटिपूर्ण कुराहरू थिएनन्, सबै कुरा भारतलाई छोडिदिएको स्थिति थिएन। महाकाली नदीको स्ट्याटस सीमा नदी हो, पानीमा हाम्रो आधा हक छ, शारदा ब्यारेजबाट हामीले पानी पाउनुपर्छ, तल्लो तटीय राष्ट्रले लाभ लिने कुरा त्यसमा जोडिनुपर्छ आयोजनामा आदि कुराहरू। र हामीले 7 मेगावाट विद्युत निशुल्क पाउनुपर्छ। र
अरू धेरै कुरामा मतभेद भए तापनि महाकाली सन्धिको सम्बन्धमा भने केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका हालका अध्यक्ष माधव कुमार नेपालको लोली मिल्दै आएको छ। महाकाली सन्धि भएको समयमा माधव नेपालकै नेतृत्वमा एमालेको तर्फबाट केपी शर्मा ओलीले पनि संसदमा पक्षमा भोट हालेका थिए। त्यसैले अहिले प्रतिपक्षमा रहेका माधव कुमार नेपालहरूले समेत महाकाली सन्धिको खारेजीको कुरा त परको भयो, पुनरावलोकन र संशोधनसम्मको कुरा समेत उठाउन सक्दैनन्। यसका पछाडि उनीहरूलाई राम्रै दाना पानी दक्षिणतिरबाट आएको थियो कि भन्ने अड्कलबाजी गर्न गाह्रो छैन।
माधव नेपाल भनेको महाकाली सन्धि पास गराउँदाखेरि सम्झौता गरेर राष्ट्रघाती गर्ने काम गर्नुभयो।
महाकाली सन्धि गरेर राष्ट्रघाती काम गरिएको छैन। महाकाली सन्धि राष्ट्रघाती सन्धि होइन।
अब म तपाईलाई तत्कालीन संयुक्त जनमोर्चा नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई विभिन्न 40 बुँदे माग राख्दै बुझाएको ध्यानाकर्षण पत्र देखाउँदैछु। जुन ज्ञापन पत्रको बुँदा नम्बर 2 मा लेखिएको छ, तथाकथित एकीकृत महाकाली सन्धि तुरुन्तै खारेज गरिनुपर्छ, किनकि यो विनाशकारी टनकपुर सन्धिलाई लुकाउन डिजाइन गरिएको हो र यसले नेपालको जलस्रोतमा भारतीय साम्राज्यवादी एकाधिकारलाई अनुमति दिन्छ। महाकाली सन्धि खारेज गर्न भन्दै बाबुराम भट्टराईले त्यति बेला 15 दिनको अल्टिमेट समेत दिएका थिए, तर सन्धि खारेज हुन सकेन। यो सन्धि भएको एक दशक बितिसकेपछि बाबुराम भट्टराई आफै 2068 साल भदौ 12 गते प्रधानमन्त्री भएका थिए। यो समयमा महाकाली सन्धि खारेज नै गर्न नसकिए पनि पुनरावलोकन र संशोधन गर्न उनी आफै सक्षम थिए। तर स्वयं बाबुराम भट्टराईले समेत आफ्नो मागलाई आफैले धोका दिए। बाबुराम भट्टराईले भने जस्तो राष्ट्रघाती महाकाली सन्धि अहिलेसम्म पनि कायमै छ। बरु शेरबहादुर देउवाले भन्दै हिँडिरहेका छन्, बाबुराम भट्टराईले 40 बुँदे ज्ञापन पत्र बुझाएकोमा महाकाली सन्धि खारेज गर्ने कुरा सम्भव नै थिएन। म आफैले हस्ताक्षर गरेर आएको महाकाली सन्धि मैले नै खारेज गर्छु होला त?
दुई तिनवटा कुरा चाहिँ मैले गर्न सक्ने अवस्था थिएन। महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली होइन। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ।
बेला बखत महाकाली सन्धि गरेर नेपाली काङ्ग्रेसले महाकाली नदी समेत बेचेको आरोप लगाउँदै आइरहेका छन् नेत्र विक्रम चन्द विप्लवहरू अहिले पनि। तर उनीहरू पनि सत्ताको स्वाद चाख्न पुगेको दिन यसैगरी महाकाली नदी बेचेकै शैलीमा अरू नदीहरू बेच्दैनन् भन्नेमा ढुक्क हुन सक्ने अवस्था बनिसकेको छैन। तर जे भए पनि ठुल्ठुला नदी नाला बेच्ने काङ्ग्रेस नै हो भनेर नेत्र विक्रम चन्दहरूले बेला बखत विरोध गर्ने मसला चाहिँ मज्जैले बनेको देखिन्छ।
महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस।
महाकाली सन्धि गरे बापत तत्कालीन शेरबहादुर देउवा, तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल, तत्कालीन एमाले नेता केपी शर्मा ओली, तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर जबरा र तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण लोहनीले के कस्ता लाभ लिन सफल भएका थिए? सडकले हुँदैन भन्दा भन्दै तत्कालीन एमाले काङ्ग्रेस र राप्रपा महाकाली सन्धिसँग किन लम्पसार परेको थियो? यदि व्यक्तिगत लाभको कुरा थिएन भने राष्ट्रिय हितमा के भयो त? सन्धि भएको 29 वर्षसम्म नेपालले महाकाली सन्धिबाट के लिन सक्यो? जनताले जवाफ खोजिरहेका छन्। महाकाली सन्धि मात्रै होइन, यस्ता थुप्रै राष्ट्रघाती सम्झौतामा हस्ताक्षर भएको देखिन्छ, जसकारण छिमेकी देशको हेपाई, पेलाई र चेपाई सहँदै आइरहनु परेको छ। खोक्रो राष्ट्रवादको मात्रै कुरा गर्ने, भित्रभित्रै यस्ता असमान सन्धिहरूको अगाडि लम्पसार पर्ने। नयाँ राजनीतिक शक्ति भन्नेहरू समेत यस्ता मुद्दामा त्यति धेरै घोइरिएको देखिएन, त्यति धेरै जानकार देखिँदैनन्, प्रतिवाद गरेको भेटिँदैन। कतै उनीहरूलाई यस्ता असमान सन्धिबारे अध्ययन गर्ने फुर्सद खासै छैन कि उनीहरूको क्षमताले पनि भेट्दैन यस्ता असमान सन्धिहरूबारे बोल्नलाई, कि त हामीहरू पनि केटाकेटी नै छौँ भनेर भन्नु पर्यो। अर्को भिडियोमा नयाँ विषयसहित उपस्थित हुनेछौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। तपाईँ हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।